हेलो एभ्रिवान, नमस्कार, welcome to my channel. New च्यानलमा फेरि तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले चाहिँ बिहानको 6:30 बजे सकेको छ है। म चाहिँ काम जाँदै गरेको अवस्था छ। म घरबाट हिँड्दाखेरि चाहिँ होइन, अँधेरै हुन्छ, पुरै अँधेरै हुन्छ। तर अब डे नाइट अब सर्ट हुँदै आइरहेछ। डे चाहिँ अब लङ भएपछि अब अलिअलि उज्यालो देखिन्छ। तर जाडो मौसममा चाहिँ रात लामो भएको कारणले चाहिँ अँधेरो नै हुन्छ। मेरो डेली रुटिन चाहिँ कस्तो छ भनेर आज मैले एउटा सानो भिडियो क्लिप बनाएको छु है। म यतिखेर बिहानै जान्छु, हिँड्दा पनि अँधेरै हुन्छ, बिहान हिँड्दा पनि अँधेरै हुन्छ, भरे कामबाट फर्किँदा पनि अँधेरै हुन्छ। भनेपछि जिन्दगी अँधेरो अँधेरैमै गइरहेछ कि क्या हो, यस्तो छ जिन्दगानी दर्पण छाया भने जस्तै होइन। चट्ट यहाँबाट ट्रेन चढेर गइन्छ। यहाँबाट ट्रेन चढेर 20 मिनट लाग्छ। यहाँ मतैबाट चुनन जानु पऱ्यो, चुननबाट मात्रै अनि बस पक्रिनु पऱ्यो। बस चाहिँ हाम्रो पर चुननमा लाग्छ। घरबाट ओर्लेर, घरबाट निस्केर फेरि यो ट्रेन चढेर, ट्रेनबाट फेरि बस चढेर अलमोस्ट 1 घन्टा 1.5 घन्टै लाग्छ साइडमा पुग्नु चाहिँ। गाह्रो छ हौ, गाह्रो छ। कोही छैन, बिहानै बिहानै हो, मान्छेहरू त अहिले कोही छैन। नभए दिउँसोतिर यहाँनिर फुल मान्छेको भिड हुन्छ यहाँनिर। अझ बिहानै पख भएर त्यति मान्छे हुन्न। म चाहिँ अब झट्ट के अरे ट्रेनबाट निस्केर ट्रेनबाट ओर्लेर अब बस कम्पनीको बस लाग्ने ठाउँमा जाँदैछु है। कम्पनी बस चाहिँ वहाँनिर लाग्छ। त्यस घरबाट 6:30मा निस्केपछि 8 बजीतिर साइडमा पुगिन्छ भन्ने 1.5 घन्टा लाग्छ। गाह्रो छ हङकङमा, गाह्रो छ। मान्छेले हङकङ बसेर रमाइलो गरिरहेछ, पैसा कमाइरहेछ, मोज छ भन्छ नि साथीभाइ आफन्तहरूले। तर त्यहाँभित्रको पीडाहरू कसले बुझ्ने हो, कसरी चाहिँ गरिरहेछ भन्ने कुराहरू बुझ्दैनन् है। मैले गर्ने कामहरू म तपाईँलाई देखाउँछु कस्तो हुँदो रहेछ डेली मैले गर्ने कामहरू, डेली गर्ने कामहरू, यत्रो वर्ष गर्दै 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 आइरहेको काम कस्तो रहेछ त तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नु होला, तब थाहा हुन्छ तपाईँहरूलाई। बस आइसकेको छ। अब यी बस चढेर यहाँबाट फेरि अब आधी घन्टा जति लाग्छ उहाँ साइडमा पुग्नु। अब त्यस्तो छ त हौ। आता यो चाहिँ हाम्रो मर्निङ ब्रिफिङ एक्सर्साइज है कामको। टक्कै बिहान 8 बजे, 8:15बाट 8:30सम्म हुने गर्छ है। यो चाहिँ ब्रिफिङ सकेर अब चाहिँ सबैजना गएको अवस्था छ। अब एकछिन बसेर काम साइडमा लागिन्छ, आफ्नो साइडमा लागिन्छ है गाइज। बिहान बिहान ब्रिफिङ अब एक्सर्साइज हुन्छ मर्निङ टाइममा चाहिँ। ओके, गुड मर्निङ है, टिभी है, गुड मर्निङ। आज चाहिँ 17 तारिक, फेब्रुअरी महिनाको 17 तारिक होइन। हाम्रो काम चाहिँ अब 5:30 तला भनौँ, 5:30 तला 5:30 तला। अब आज हामीले त्यहाँ खानाहरू अब मास्क।
पिपी राम्रोसँग युज चेक गर्नु पऱ्यो होइन।
राम्रो चेक गर्नु पऱ्यो।
अनि अब राम्रोसँग कम्युनिकेसन हुनु पऱ्यो।
अनि के अरे यो लाउनु पऱ्यो।
अनि त्यहाँबाट अब याम्चा जानुभन्दा अगाडि, लन्च जानुभन्दा अगाडि, छुट्टी हुनुभन्दा अगाडि हाउसकिपिङ
अनि हाम्रो लाइफ लाइन चाहिँ सेक्युर पोइन्टमा लाउनु पऱ्यो, सेक्युर पोइन्टमा क्या होइन, सिधै टाउकोभन्दा माथि राम्रो किन लाउनु भन्छ होइन।
लाइफ।
अनि के अरे अब कम्युनिकेसन हुनु पऱ्यो होइन, कम्युनिकेसन हुनु पऱ्यो। अनि अब त्यो मान्छे हिँडिरहेको यताउता होइन, माथि माथि यति बेला हिँडिरहेको छ, अब बन्द पनि पऱ्यो अब।
मेरो पार्टनर हो त टिमै छ के अरे।
कता सोल्टी, कता हो सोल्टी?
भनेको त्यस्तो।
मान्छेलाई हतारो छ, हतारो हतारो। ओ यो लिफ्टबाट चाहिँ लिफ्टको वेटिङ भयो यहाँबाट। यहाँबाट माथि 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 एक तला, दुई तला, तिन तला, चार तला, पाँच तलासम्म छ यहाँबाट चाहिँ। है यसरी गइन्छ काम गर्न माथि। यो चाहिँ लिफ्ट कुरेको अवस्था छ यहाँ चाहिँ हामी सबैजनाले है। कुरेको तल पनि काम हुन्छ, ग्राउन्ड फ्लोरमा पनि काम हुन्छ। कोही चाहिँ माथि एक तलामा, कोही दुई तलामा, यसरी। ओ यहाँ काम गर्दा भित्र यहाँ माथि यहाँ हाम्रो गोर्खीहरू पनि यहाँ माथि काम गर्दैछ भनेर ऊ माथि ऊ। यो स्काफोल्डिङ चाहिँ हामीले भर्खर भर्खरै यहाँ के अरे कम्प्लिट गरेको अवस्था छ है, भर्खरै बनाइसक्यो है। चट्ट यसरी हुन्छ है सामान चाहिँ। अब सामान त्यसरी सामान चाहिँ पर छेचाइमा यसरी ल्याइन्छ ऊ परबाट ट्रलीमा सामान बोकेर ल्याउने यसरी। ऊ त्यसरी ग्रुपमा सामान यसरी बोकेर ल्याइन्छ ट्रलीमा होइन, यसरी चट्ट यहाँबाट यसरी यहाँनिर बनाइन्छ। यो चाहिँ फेरि एउटा कम्पनीको स्काफोल्डिङ भयो, त्यो चाहिँ अर्कै कम्पनीको स्काफोल्डिङ भयो। यसरी हो यस्तो हुन्छ होइन। ए त्यो किन कसरी छुट्टिन्छ भने यो कलरबाट छुट्टिन्छ। यो हाम्रो कम्पनीको पहेँलो र रातो छ, यो चाहिँ निलो, यो चाहिँ अर्कै कम्पनीको। यसरी बुझ्नु पऱ्यो। एरिया चाहिँ काम गर्ने एरिया चाहिँ एउटै हो, तर कम्पनी फरक। तल चाहिँ केही मान्छेहरू काम गरिरहेछ है, केही मान्छेहरू तल चार तलामा काम गरिरहेछन् कोही मान्छेहरू चाहिँ यसरी। त्यो पाइपहरू फुटेको छ के छ होइन। त्यहाँ चाहिँ मेकानिकहरूले त्यहाँनिर काम गर्दै गरेका छन्, त्यहाँ चाहिँ मेकानिकहरूले। ओ यहाँ माथि पनि र काम गरिरहेका छन् है। यहाँभित्र पनि काम गर्नु मिल्छ। यहाँनिर आचे बसिरहेछ, ए आचे यहाँले यहाँभित्र पनि के भित्र छिरेर काम गर्नु मिल्छ क्या, काम गर्छन् मान्छेहरू।
मलेसिया।
यो के अरे यो केटी चाहिँ अब यहाँनिर भित्र कतिजना गयो होइन, को को कतिजना गयो, कतिजना पस्यो पस्यो भनेर यहाँ केटीले चाहिँ रुँगेर बस्छ। कतिजना छिर्छ भित्र, उसले चाहिँ काम गर्दै होइन, कतिजना पसेछ कतिजना काम गर्दैछ, उसले चाहिँ रेकर्ड राख्ने बाहिर बसेर। अब भित्र अब ढोका भित्र अब छिरिसकेपछि अब कसले काम गर्दैछ त्यहाँदेखि भित्रभित्र गुम्सेर मान्छे मर्नु सक्छ होइन, मान्छे अक्सिजन नहुनु सक्छ। त्यो कारणले चाहिँ बाहिर एकजना चाहिँ राखेको हुन्छ क्या। अब पाले भनौँ न नेपालीमा। अब यहाँ होल वाच भन्छ होइन, होल वाच एकजना राखेको हुन्छ। उनीहरूले यस मान्छे हेर्दै कतिजना पस्यो, उता कार्डहरू हुन्छ, एउटा कार्ड हुन्छ भित्र, लाइसेन्स हुन्छ, त्यो लाइसेन्स राख्दै भित्र पसाउँछ। टट्ट अब 3 बजेपछि यसरी टट्टै टी ब्रेक, चिनामा चाहिँ याम्छा भन्छ होइन, टक्क टी ब्रेक यसरी बसिन्छ यी टक्क। सरसँगले आरामले घाम ताप्दै पानीले पानी पिउँछन्, जुस खाने जुस खान्छन्, त्यो गर्दै। अब चाहिँ ड्युटी सकेर घर जाँदै गरेको अवस्था छ है। दिनभरिको थकानले प्लित्तै भएको अवस्था छ। अहिले रातको 8 बजिसकेको छ होइन, बिहान 8 बजेबाट बेलुका 8 बजीसम्म 12 घन्टा। ओटी भयो भने 12 घन्टा हुन्छ, ओटी भएन भने 10 घन्टा मात्रै हो काम चाहिँ, 8 to 6 मात्रै हो होइन। ओटी भयो भने चाहिँ 8 बजीसम्म। यस्तै छ है हङकङको जिन्दगी चाहिँ।